हेर्दा सजिलो हुन्छ तर भ्लग गर्नु चाहिँ निकै साह्रै हुन्छ। कति साह्रो हुन्छ भनेर म तपाईँलाई भन्न सक्दिनँ है। र आज तपाईँको समक्षमा फेरि पनि एउटा फुटबलको भ्लग लिएर आएको छु, हेर्न नबिर्सिनु होला। चर्च बसेर आएको, अलिकति ढिलो भयो, केटाहरूसँग छिटो आइरहेको छु। म्याच सुरु भइसकेको छ। अब को को छ हामी तपाईँलाई इन्फर्म दिँदै जानेछौँ है। आशा राखेको छौँ आजको म्याच एकदमै दामी हुनेछ भनेको होइन केटा हो?
दामी हुन्छ सर आजको। को कसको छ सर आज तपाईँले भन्नुहुँदै थियो नि?
आज इन्डिया र भारत छ आज। जित्नु चाहिँ हिन्दुस्तान जित्छ आज।
हिन्दुस्तानले।
ल।
नाइस नाइस
मान्छेको आज पनि एकदमै भिडको भिड लागेको रहेछ। सुन्यौँ हामीले ट्राफिक पुलिस भर्सेस जेनजीको रहेछ म्याच र जेनजीले 2 गोल खाइसकेको रहेछ। हिलोले गर्दाखेरि यो रातोको चाहिँ जेनजी धजे बोइस हो भने उता निलोको चाहिँ हाम्रो ट्राफिक पुलिस गान्तोकबाट हो।
अब goal. What a goal, what a goal, what a goal. Nice one, nice one. Hold the ball, hold, hold.
अघि आइपुग्नु भयो?
तपाईँ त जिरोमा गाडी रोकिराख्नु भएको थियो नि।
हजुर हजुर, त्यहाँ ए भर्खर सँगसँगै है। ऊ तल राखेँ, तल राखेँ। ल ल ल, कन्टिन्यू हेरिदिनुहोस् है, सेयर पनि गरिदिनुहोस् है। ल
हिजो त सेयर पनि गरेको छु।
के भन्नुपर्छ कि
ल, के भन्नु छ? ल।
के भन्नु पर्दैन।
उहाँ चाहिँ कन्टिन्यू छ है, कुनै पनि म्याच छोडेको छैन। गोली त भइबस्छ, गोली त भइबस्छ।
टेन्सन भइसक्यो सर, हाम्रो धजी हार्न आँटिसक्यो।
तपाईँको टिम दामी थियो है, बलिबान एफसी दामी थियो, दामी थियो। यस पूर्ण भाइ, जय मसीह।
हेलो त गरिदिएको ल।
यस खुट्टा चिलाउँदै होला है तपाईँको त, तपाईँ त जोड खेलाडी हो। यहाँ धजेको सपोर्टहरू छ, यहाँ चाहिँ धजेको सपोर्टहरू। अफसाइड। तपाईँ कुन टिमलाई सपोर्ट गर्नुहुन्छ? निलो है? ए जेनजीलाई?
हामी सबै जेनजी है, यो जेनजी हो।
कुन टिमलाई सपोर्ट गरेको बहिनी?
सर जसले जित्छ त्यसले हो म त।
जेनजीले नगरेको?
गरेको जेनजीलाई।
Thank you.
Most welcome sir. आज चाहिँ सर
ल कराउनुहोस् न आफ्नो टिमलाई तपाईँको। अनि तिन भन्नु सक्दैन, भन्नु सकिँदैन, भन्नु सकिँदैन।
हाम्रो जेनजी केटाहरू खतरा छ। जेनजी हो सर, जेनजीको जमाना हो नि त सर अहिले। अनि गुड आफ्टरनुन सर।
भरे गोल लाउनु सक्छ। Good afternoon. हजुर भाइ आया।
मजाले निकाल्नुपर्छ है, मजाले।
दस।
मजाले निकाल्नु पऱ्यो नि।
गोलै भएन नि। गोल।
सर आइपुग्नु भयो।
आइपुग्यो। जोडले कराउन खै। सपोर्ट गर्नुहोस् है। तिमी टिमलाई जिताउन कराएर बहिनी, कराएर जिताउन तिम्रो टिमलाई।
कर्नर।
हेलो।
पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। आजको हाम्रो गाउँका अतिथिगण सरहरू यसरी आउनुभएको छ र उहाँहरू पनि यसरी बसेर आजको कार्यक्रमको फुटबल म्याचको आनन्द लिइरहनु भएको छ। यसरी उहाँहरू आएर बसिदिनु हेरिदिनु पनि हाम्रो गाउँका भाइहरूलाई है आयोजक समितिले यसरी उत्साह मिल्दो रहेछ र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण आजको अतिथिगणलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।
यहाँ चाहिँ हुनुहुन्छ आयोजन कमिटीको चाहिँ सचिव हुनुहुन्छ गोविन्द भट्टराई, जो सलङथाङ वार्डका पञ्चायत पनि हुनुहुन्छ। र आज यो 12 दिनको खेला भइरहेको छ र अहिले कुन कुन टिम खेलिरहेको छ अहिले?
अहिले तपाईँको यो 12 दिनको खेलामा चाहिँ धजे जेन्जी भर्सेस सिक्किम पुलिस भेटरन, जुन चाहिँ ट्राफिक पुलिस जिटिपी भन्छ है।
हजुर हजुर।
गान्तोक ट्राफिक पुलिस भेटरनको बिचमा भिडन्त भइरहेछ।
हजुर हजुर।
अन्त
सुन्नुहोस् न, अहिले यहाँ तपाईँ देखिरहनुहुन्छ हाम्रो यहाँनिर धेरै दर्शकहरू यसरी गाउँको टाढा नजिकबाट यसरी आउनु भएको छ। तपाईँ आयोजक समितिको हुनुहुन्छ होइन, तपाईँलाई कस्तो भइरहेको छ?
अब हामी आयोजक समितिलाई त यत्रो खेलप्रेमी दर्शकहरू आउनुभयो, हामी अर्गनाइजिङलाई यत्रो ठुलो सपोर्ट, उहाँहरूको यत्रो भिडभाडले गर्दाखेरि नि हाम्रो यस जुन चाहिँ आयोजन छ यसले एकदमै भव्य बनेर गइरहेको छ। हामी त आयोजक समितिको तर्फबाट त सम्पूर्ण जति पनि दर्शकहरूले यत्रो दिन सपोर्ट दिइराख्नु भएको छ, यत्रो भिड लगाइराख्नु भएको छ, यत्रो यो फुटबल खेलमा इन्ट्रेस्ट देखाएर हाम्रो भाइ बहिनीहरूको लागि भोलिको दिन सोचेर सपोर्ट गर्नुपर्छ, हेर्नुपर्छ भनेर आउनुभएको छ। हामी त एकदमै खुसी छौँ।
यो फेरि गोल भएको छ, पाँचौँ गोल भएको छ गान्तोक ट्राफिक पुलिसबाट। धजे जेन्जीमाथि पाँचौँ गोल भएको छ।
डिफेन्स एकदमै विक भयो भनेको छ नि त। डिफेन्सले केही त गर्नु सकेन बिचरा, के गरोस्।
जिटिपी
गान्तोक ट्राफिक पुलिस जिटिपी।
के?
हामीसँग खेल्दा हालेको हुनुहुन्छ है।
यहाँ पनि डरलाग्दै हिलो भएछ नि।
उहाँले आफ्नो टिमको लागि सर्वश्रेष्ठ प्रदर्शन गरेर यो ट्रफीको योग्य बन्नुभएको छ र उहाँलाई पनि बधाई छ र अघिल्लो म्याचको लागि पनि।
जिग्मी, विशेष गरी अपडेट दिने चाहिँ इङ्ग्लिसबाट लिएको चाहिँ उहाँै हुनुहुन्छ है, जिग्मी भाइ। म जस्ट भिडियो मात्रै गर्छु, अपडेट चाहिँ उहाँले गरिरहनु भएको छ। Thank you.
Thank you, तपाईँलाई पनि एकदम धेरै
हाम्रो टेक टिम हो, राम्रो हुँदैछ। ल।
राम्रो खेल्नुहोस् ल भाइ, भ्लगमा आउँछ है। ल, all the best भाइ।
And the coach is Suraj Rai. The player names are as follows. Suren Subba, jersey number 15. Aditya Rai, jersey number 10. Samir Gurung, jersey number 7. Vishal Subba, jersey number 2. Arun Subba, jersey number 3. Vishan Dorji, jersey number 1. Suraj Gurung, jersey number 1. Jersey number 11. And he is also the captain. The substitute players are as follows. Sandeep Gurung, 11. Sandeep Gurung, jersey number 9. Ongchen Lepcha, jersey number 23. Vishal Limbu, jersey number 15. The team details for SPC Gangtok are the manager is Anil Thapa, the coach is Suleiman Rai. The player names are as follows. Pema Lepcha, jersey number 1, Dichen Bhutia, jersey number 6, Dawa Bhutia, jersey number 15, Karma Bhutia, jersey number 12, Binay Chhetri.
Thank you. Yes, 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 yes. Thank you, sir. Thank you. Yes, sir. Yes, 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 yes. Yes, yes, yes.
हुँदैन कि? आउँदिनँ म ल।
यता हेर्नुहोस् न म्याडम। तपाईँ कुन टिमपट्टि सपोर्टर हो भाइ? तपाईँ कुन टिम सपोर्टर?
म सर, माखा।
माखापट्टि। ल, अल the best. जब क्यामेरामा सबै भएको छ हौ। कुन टिम सपोर्टर, माखापट्टि कि पुलिसपट्टि तपाईँ?
म चाहिँ जसको साथ दामी, ड्रेसिङ जुन दामी त्यहीपट्टि छ।
ल, ल, ल,
आफ्नो छोरा होस्, चेप्ने कुरा छैन।
ल, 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 ल।
जुन दामी त्यही।
ल, माखालाई। कुन टिम सपोर्टर तपाईँ, माखा कि police team?
Police team.
Police team. ल, ल, ल। पुलिस टिम है।
सपोर्ट गर्नुपर्छ।
माखा, माखा, माखा। बस, बस। कुन टिम सपोर्टर तिमी? कुन टिमलाई सपोर्ट? माखा कि पुलिस टिमलाई?
पुलिस नै गर्नु।
पुलिसलाई? ल, ल। नानीको आमा पनि आएछ। नानीसँगै आएछ नानीको आमा। कुन टिमबाट सपोर्टर तपाईँ?
ब्लू।
हजुर?
ब्लू।
ब्लूलाई, यस, माखालाई। तपाईँको खुट्टा पुरै चिलाउँदै होला, तपाईँ राम्रो खेलाडी हो। पहिला त यहाँ तपाईँले थर्काएको नि सिचेबाट त। हुन्छ। यहाँ हेर्नुहोस् त, तपाईँ कुन टिमलाई सपोर्ट, माखा कि पुलिस टिमलाई सपोर्ट तपाईँ?
माखा।
माखापट्टि, ल, ल, ल। भाइ, कुन टिमलाई सपोर्ट? पुलिस। पुलिस टिमलाई, ओके। ल, ल, ल। ल, ल। बहिनी, कुन टिमलाई सपोर्ट बहिनी?
कुन टिमलाई? सिक्किम पुलिसलाई। Good good. कुन टिमलाई सपोर्ट तपाईँ? सिक्किम पुलिसलाई। कुन टिमलाई सपोर्ट भाइ? माखा के?
अब सर अहिले के भन्नु सकेको छैन सर, किनभने हामी चाहिँ अब हाम्रो गाउँमा खेल्नु आएको उनीहरू होइन, सो हामी उनीहरूलाई इन्करेज गर्नु चाहिँ आएको स्पेसली।
है? हजुर हजुर। ए, यस्तो ज्ञानी छ कि केटा।
अब आफ्नो गाउँ।
मलाई चाहिँ अब कसले जित्छ त्यति चाहिँ याद छ, जसले बेसी गोल हाल्छ त्यसले जित्छ।
ए ए है। कुन टिम सपोर्ट बहिनी तपाईँ? यतापट्टि माखापट्टि। ल ल, अल the best.
आँखापट्टि।
माखा। अच्छा अच्छा अच्छा।
आज चाहिँ माखाले हिर्काउँदैन पाखा भित्रै।
कुन टिमपट्टि तपाईँ? दुईपट्टि। को माखापट्टि। तपाईँ कुन टिमपट्टि तपाईँ? माखा। तपाईँ कुन टिमलाई सपोर्ट तपाईँ? माखा। बहिनी कुन टिम सपोर्ट तपाईँ? कुन टिमलाई सपोर्ट भन्नु त? यो माखापट्टि। फोटो तपाईँको आमा छोरी रहेछ है? मैले यो हालिदिएको छु ल, राङ्का समाजमा आएको छ डान्स। ल आमा छोरी छक्कै पऱ्यो नि। ल ल ल, कुन टिमलाई तपाईँ सपोर्ट गर्दै हुनुहुन्छ?
म चाहिँ तपाईँको लिङ्गीलाई।
लिङ्गी माखा। ए ल ल, कुन टिमलाई?
तपाईँ त राङ्काको नम्बर,
कुन टिमलाई सपोर्ट भाइ?
म
राङ्काको नम्बर वान नम्बर है उहाँ चाहिँ।
यो
सर अटोग्राफ दिनुहोस् न यहाँ निधारमा।
अस्ति झनै जित्यो यो टिमले भएको टिम।
झन्डै मात्रै जिते।
झन्डै जित्यो।
सर कमिटीकोबाट कति पाउँदैछ सर?
सर्दिनँ सर्दिनँ सर्दिनँ।
लाइभ कभरेज हुँदैछ सर।
कुन टिम सपोर्ट? कुन टिम सपोर्ट? माखा। ल ल ल, तपाईँ कुन टिम सपोर्ट? माखा माखा माखा। कुन टिमपट्टि तपाईँ? तपाईँ कुन टिम बहिनी? हजुर थाहा छैन। ए हो, ल ल ल ल। हिजोको तपाईँ कुन टिम सपोर्टर गर्नुहुन्छ?
सर
हजुर, सिक्किम पुलिस पनि।
म चाहिँ सिक्किम पुलिसै छ सर।
ल ल ल ल ल, हुन्छ हुन्छ। अझै पैसा बराबर भयो होला हाम्रो।
हाम्रो बराबर भयो सर।
ल, म त याद छैन अब।
तपाईँ आज कुन टिम हुन्छ? त्यस्तो कन्फ्युज सर।
हजुर हजुर, काबु भइसक्यो कि।
सरको टिम छ नि है सर?
हजुर हजुर हजुर।
सरको आफ्नै छ नि।
कुन टिमलाई तपाईँ सपोर्ट? कुन टिमलाई? सिक्किम पुलिस? माखा माखा। भाइ कुन टिमलाई जित्छ जस्तो लाग्छ तिमीलाई? सिक्किम पुलिसले। भाइ कुन टिमले जित्छ लाग्दछ?
Light blue, light blue,
SPC Sikkim police.
Light blue sir, light blue है।
भाइ कुन टिमले जित्छ लाग्दछ तपाईँलाई? हजुर सक्दैन है। ल ल, कुन टिम जित्छ भाइ? कुन टिम जित्छ? एसपिसी सिक्किम पुलिसले।
हजुर हजुर।
खै कहाँ? अहिले राम्रो मौका थियो गोल लाउने हेडिङबाट, तर हतारमा त्यस्तै हुन्छ। जिन्दगी कथा यहाँ भाइलाई फलो गर्नुभएको थियो, मैले गरिसकेँ।
हजुर।
Good good good, thank you. हिजोले गर्दा साह्रै अप्ठ्यारो भयो।
गोल! यहाँ गोल भएको छ, गोल भएको छ।
घुम्दैछु म है, पाँच भेटेर बसिरहेको छु हामी यहाँ।
केही छैन। चस्माले देख्दैछ कि यसको चस्मा है।
युट्युबमा छाडिदिनु होइन, युट्युब न फेसबुक न्युज।
हेर्दैछ तिमी कुन टिम सपोर्ट?
हामी माखा।
माखापट्टि। कोही चिनाजाना छ? छैन। बहिनी कुन टिम सपोर्ट तपाईँ?
हामी दुईपट्टि सर।
दुईपट्टि?
दुईपट्टि सर।
दुईपट्टि हो?
हजुर।
ए, दुईपट्टि।
अब माखा तात्यो।
भाइ कुन टिम सपोर्ट? माखा कि सिक्किम पुलिस? भाइ कुन टिम सपोर्ट? माखा। ए, कुन टिमलाई सपोर्ट दुईजना? सिक्किम पुलिस कि माखा? माखा। ल ल। कुन टिमलाई सपोर्ट? मलाई? ओ ल ल ल ल ल। यस्तो कुन टिमलाई सपोर्ट? तर तिमी जेन्जीले अघि कति भेट्यो? 7 गोल भेट्यो है। बहिनी कुन टिमलाई सपोर्ट तपाईँ?
एसपी, सिक्किम।
एससिबी। कुन टिम सपोर्ट? कुन टिम सपोर्ट? माखा। भन्न भन्न भन्न, के अरे के अरे? पुरा ध्यानसँग हेरिरहेको छ दर्शकहरू। त्यहाँ माथि कता कार्किङ पनि छुन कार्किङले पनि हेरेको छैन, फुटबलै हेरिरहेको छ। लिनुहोस् लिनुहोस् लिनुहोस्। कतापट्टि तपाईँ? कतापट्टि?
म?
हजुर।
सिक्किम।
सिक्किम पुलिस छ? हजुर। ए, खामरी खामरी। यहाँ बहिनीलाई चाहिँ मेरो सपोर्टर हो, जहिले पनि मैले भिडियो लाउँछु, फोटो लाउँछु, लाइक कमेन्ट गर्नुहुन्छ। Thank you ल, सपोर्ट गर्नुहुन्छ, thank you. तपाईँ कुन टिमलाई सपोर्ट गरिदिनुहुन्छ?
सिक्किम पुलिस।
सिक्किम पुलिसलाई?
हजुर सर।
तपाईँ कुन टिमलाई सपोर्ट? कुन टिमलाई? कुन टिमलाई? हँ? तपाईँ भाइ कुन टिम? प्रशान्त? झन्डै झन्डाले। हो, ल ल।
सपोर्ट गर्ने गोली हालेन। Come on, Makha.
कुन टिम तपाईँ? पुलिस हो। भाइ कुन टिम हो? पुलिस हो। तपाईँ कुन टिम हो? माखा। आम्मामा। भाइ कुन टिम तपाईँ? दिछेन राम्रो सेभ गरेको छ। By mistake. सिधै।
थाप्यो थाप्यो, लम्की लम्की थप्न पाए।
अँ।
हाफ टाइम भएको छ। एक एक गोलको यहाँनिर खेला भएको छ सिक्किम पुलिस भर्सेस माखामा। तिन खेप चार खेप खिचिहाल्छ तिमीहरू। कतापट्टि तपाईँ?
हामी त्यतापट्टि हो।
कति?
नेपालपट्टिको नि।
ए, म त भारतपट्टि हो। ल, ल, ल।
र विशेष गरी मलाई चाहिँ सरको च्यानलमा आउनु पुरा मन थियो है। Thank you sir, मलाई तपाईँको च्यानलमा यसरी बोलाउनु भएकोमा।
हुन्छ, thank you Emmanuel sir, तपाईँले कभर गर्नुहुँदैछ। र मलाई आज यो जुन चाहिँ राङ्का स्पोर्टिङ क्लबले यो 15 अगस्तको लागि फुटबल टुर्नामेन्ट राखेको छ, यहाँ हामीलाई आज मुख्य अतिथिको रूपमा बोलाइएको थियो र आएर हेर्दाखेरि चाहिँ हामीलाई एकदमै राम्रो लागेको छ। र अहिले चाहिँ ग्राउन्ड पनि निकै इम्प्रुभ भएको रहेछ। त्यही पानी परेकोले अलिक हिलो बेसी भयो, तर जुन प्रकारले हाम्रो दर्शकहरूको इन्ट्रेस्ट देखिँदैछ, त्यसले चाहिँ फुटबल प्रेमीहरू धेरै भएको। अन्त यो पालि चाहिँ यहाँ राङ्का स्पोर्टिङ क्लबले जुन चाहिँ तपाईँको अर्गनाइज गर्दै गर्दा चाहिँ तपाईँको 39 टिमहरूले भाग लिएको छ भनेको सुन्न पाउँदा चाहिँ फुटबलमा चाहिँ इन्ट्रेस्ट धेरै छ। त्यसले गर्दा राङ्कामा यसको स्कोप पनि देखियो है। ग्राउन्ड पनि अब एकदमै बनिँदैछ। त्यसले गर्दा अलिकति ग्यालेरीको कमी कमजोर चाहिँ छ, तर एकदमै खुसी छौँ हामी, राम्रो भयो। र आजको हाम्रो अतिथिमा हाम्रो यहाँ सबै हाम्रो कन्टेम्पोरेरी साथीहरू नै हुनुहुन्छ। यहाँ जिग्मी सर हुनुहुन्छ, हाम्रो छितेन सर इन्जिनियर साहब हुनुहुन्छ, यहाँ हाम्रो मोहन सर, अन्त त्यसरी नै हाम्रो जगन्नाथ सर हुनुहुन्छ, एसेम्ब्लीको जो जोइन्ट डाइरेक्टर पनि हुनुहुन्छ, र हाम्रो छम्पा पनि हुनुहुन्छ गुम्बादेखि, त्यहाँ उतापट्टि इन्जिनियर भाइ, र हामी एउटा ग्रुपै यहाँ बसेकोले हामीले एकदमै इन्जोय पनि गऱ्यौँ है, गफ पनि भयो पुरानो, र मजा आएको छ, राम्रो भएको छ। र यसरी अर्गनाइज गर्दै गर्दा एउटा मोनोटोनस ब्रेक पनि हुने र युथलाई पनि एउटा इन्करेज हुने है। र आजको जुन चाहिँ यो अब नशामुक्त सिक्किम बनाउने जुन चाहिँ अभियान सरकारले पनि चलाइरहेको छ, यस्तो स्पोर्ट्सहरू भयो भने चाहिँ नशामुक्तपट्टि हामी जान पनि सक्छौँ जस्तो लाग्छ मलाई।
राङ्का स्पोर्टिङ क्लबले यो जुन आयोजना गरेको छ नि, अर्गनाइज गरिरहेको छ, यो गर्नु त एकदम गाह्रो छ है। हजुर। उहाँले यसरी खटिरहेछ, डटिरहेको छ है। यसमा उहाँको हाम्रो टिमवर्क भइरहेको छ है, उहाँलाई इन्करेज शब्द राखिदिनुहोस् न।
एकदमै हाम्रो जुन चाहिँ राङ्का स्पोर्टिङ क्लबको जुन चाहिँ टिम मेम्बर हुनुहुन्छ, म्यानेजमेन्ट कमिटी हुनुहुन्छ यो फुटबल टुर्नामेन्टको है, जो चाहिँ हाम्रो पिन्चो भाइले लिड गर्नु हुँदै रहेछ र हाम्रो पञ्चायत, यहाँ साङटुङको पञ्चायत पनि त्यसमा भागीदारी हुनुहुन्छ र अरू धेरै हाम्रो युथहरू हुनुहुँदो रहेछ। र उहाँहरूले यसरी गरेको चाहिँ एकदमै राम्रोसँग एरेन्ज गरेको जस्तो लाग्यो। धेरै समय बादमा राङ्कामा एकदम अब म्यानेजमेन्ट राम्रो गरेर गरेको रहेछ। सबैलाई बोलाउनेलाई पनि, इन्भाइट गर्नेलाई पनि नभुलिकन उहाँहरूले बोलाएको है। र यसरी नै भविष्यमा पनि गर्दै जानुहोस्, किन मैले भर्खरै चाल पाएँ, राङ्का स्पोर्टिङ क्लब चाहिँ तपाईँको ल डिपार्टमेन्टमा एउटा रेजिस्टर्ड अर्गनाइजेसन पनि भएको रहेछ। र भर्खरै रेजिस्टर भएको उहाँले मलाई सर्टिफिकेट पनि अघि देखाउनु भयो। र यसरी रेजिस्टर भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले कुनै पनि स्पोर्ट्सहरू, यो फुटबल मात्रै होइन, स्पोर्ट्सको क्षेत्रमा कुनै पनि इभेन्टहरू यसरी अर्गनाइज गर्न सक्नुहुने रहेछ। र त्यसले गर्दा उहाँहरूले गर्नुहुँदैछ र हाम्रो सधैँ पनि इन्करेज हुनेछ। एज अ गाउँलेको तर्फबाट उहाँहरूलाई हामी जहिले पनि सहमत दिनेछौँ, सहयोग गर्नेछौँ, किन हामीलाई पनि राम्रो लाग्छ र आउने फ्युचर पनि राम्रो हुँदै जान्छ। स्पोर्ट्सले गर्दा नानीहरूलाई पनि अर्कै एउटा माहौल तयार हुन्छ हाम्रो गाउँमा। र त्यसले गर्दा खुसी लागेको छ, राम्रो लागेको छ। उहाँहरूलाई सधैँ यस्तै गर्नुहोस् भनेर हामी उहाँहरूलाई इन्करेज गर्न पनि चाहन्छौँ।
सर, यहाँ यत्रो यहाँ भिड आएको छ है, यो गाउँको प्रायः मानिसहरू आउनुभएको छ यो हेर्नु लागि। गाउँको लागि पनि, हाम्रो मानिसको लागि के शब्द राखिदिनुहोस् न।
उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु, किनभने यो है तपाईँहरूले यसरी हेरिदिनु नै यो इभेन्टको लागि एउटा इन्करेज त भएकै छ। तपाईँहरूले हेर्नुहुन्छ है, तपाईँहरूलाई फुटबल प्रेमी हुनुहुन्छ। त्यसै पनि अब हाम्रो सिक्किमको मान्छेहरू फुटबल प्रेमी नै हो। तर अर्को कुरा के छ भन्दाखेरि जुन चाहिँ यो स्कुलमा यो ग्राउन्ड एउटा निर्माण भएको छ, यसरी जुन चाहिँ इभेन्टहरू हुँदैछ, यो तपाईँहरूको सम्पत्ति हो, तपाईँहरूको प्रपर्टी हो। त्यसले गर्दा तपाईँहरूले यसलाई अझै सबैको सहयोग गरेर राम्रो बनाउने कोसिस गरौँ है। सरकारबाट पनि हामी सहयोग लियौँ र यसमा अझै धेरै काम गर्नु छ। त्यसले गर्दा तपाईँहरूले पनि सहयोग गर्नुहोस्। तपाईँहरूको सहयोगले नै अझै यो धेरै राम्रो हुँदै जान्छ, किनभने हाम्रो गाउँ चाहिँ अब छिटै नै सहरमा कन्भर्ट हुँदैछ। यो एउटा सेमी अर्बन एरिया पनि हो। त्यसले गर्दा सेमी अर्बन एरिया भएकोले हामीले टाइममै यसको स्टेक होल्डर भएर हामीले यसलाई हाम्रो कन्ट्रोलमा ल्याउन सक्यौँ भने चाहिँ भोलिको दिन हाम्रो हुन्छ।
नभए चाहिँ अरू बाहिरको मान्छेहरूले पनि फेरि धेरै कुराहरू गरेर उछिनेर लानु सक्छ। त्यसले गाउँलेहरूले यो कुरा चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै सर, तपाईँको सुझावको लागि thank you sir.
हवस्, धन्यवाद इमानुएल सर, तपाईँले पनि यसरी सोसियल मिडियामा कभर गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद सर।
Thank you sir. हुन्छ। जर्सी नम्बर 6 चाहिँ हाम्रो पाबुङको हो, दिछेन भाइ, दुपसिङ आज्ञाको छोरा। छिटो आउनु पर्यो। यो छिटो कोच, छिटो कोच। अब हाम्रो पाबुङको दिछेन भाइ आएको छ। अहिले एक एक गोल भएको कारणले गर्दाखेरि यसरी पेनल्टी सुटआउट लागिरहेको छ।
Hello. Bye, sir. Bye. Bye bye. Bye, sir.
हवस् त। यहाँ बस्नु पर्छ सर, यहाँ। ल। हवस् त।
हेलो।
Bye bye.
By by. हवस् त। ल, हवस् त। तपाईँ राम्रो खेल्नुभयो आज।
दामी भयो
यो म्याच चाहिँ। ल, ल, हुन्छ। दामी भयो। ल, राम्रो खेल्नुभयो तपाईँ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
सर पनि हार्यो, सर पनि हार्यो।
ल, छिटो निस्किनु नि।
हवस् त। डान्स हेर्नुहोस् है, राङ्का समाचार।
हुन्छ।
तिम्रो टिम आएन त?
सर, मेरो टिम सक्यो फर्स्टै।
विशेष गरी आजको म्याच चाहिँ एकदम इन्ट्रेस्टिङ भयो।
ल, हवस् त। कङ्ग्रेचुलेसन।
हामी त खै।
भोलि चाहिँ तपाईँको है?
होइन, 11 तारिक हो।
ए, ल, हवस् त।
म त पुरा खुसी लाग्छ है सरको यसरी च्यानलमा आउनु पाउँदा म त तपाईँलाई।
के ह्यान्डसम देख्यो मलाई त।
सर है, के साह्रो फेमस है। तर यति चाहिँ भन्थेको, सरले चाहिँ हाम्रो फोन लगेर चाहिँ च्यानल सब्सक्राइब गरेको छैन। हामी आफै गरेको है, हामी आफै गरेको, आफै गरेको।
बेसी बोल्दैछ भाइ चाहिँ।
एक काम गरौँ कि लागौँ। सर, एक काम गरौँ कि?
सिक्किम एसपी जिन्दाबाद! सिक्किम एसपी जिन्दाबाद!
लायन एफसी हो।
यस, यस, भाइ।
ल सर।
यता हेर्नु भाइ।
हेलो।
हेलो। गयो। हवस् त, हवस् त। भाइ, तिमीहरू भोलि छ?
ए, कमिटी।
Bye bye sir, bye bye. Bye bye. हवस् त, बाई बाई। जय मेसी।
Next time. Next time.
Bye bye sir. अब भोलिको लागि।
भोलि भेटौँ, भोलि भेटौँ।
Bye.
Congratulations, boys. Thank you.
सरको चाहिँ सब सब्सक्राइब गरिदिनु है सबैले।
अलिक दुःख लाग्यो माखा हारेर।
हजुर। सर, मेरो लुगा बिग्रियो नि हौ, हेर्नु नि, छ्या, आउनै भएछ नि।
भिडियोको अन्तिम चरणमा छौँ। यहाँ अनिल भाइ छ, बर्मेकको सबैभन्दा रमजाको केटा छ। र हाम्रो डायलिसिस भन्नको लागि हामीलाई चाहिन्छ एकाको साथ जिन्दगी जिन्दाबाद।